देशको प्रधान न्यायाधीश भएको मान्छे उहाँलाई त्यो एग्रिमेन्ट गराउनुपर्छ भने त्यो ज्ञान थिएन त्यति बेला, बिर्सिनु भएको थियो कि प्रधानमन्त्री बन्नको लागि मात्रै आत्ति थियो।
संसदै पुनर्स्थापना भयो भने त भोलि जेनजीहरू फेरि जेल जानु होला नि त।
चुनाव गराएर के हुन्छ? यो चुनावमा चाहिँ 700 करोड खर्च हुन्छ, त्यो त अब 2 वर्ष पनि पछि खर्च गर्दा हुन्थ्यो नि। ठुलो आन्दोलन गर्छु, त्यसको पनि तयारी भइसकेको छ। गौरी बहादुर को उहाँको चाहिँ आयोगको कति पानीमा छन् तपाईँले हेर्नु भएको छ नि, कति निष्पक्ष छन् थाहा छ नि हामीलाई। अहिले पनि अब आन्दोलनबाट यत्रो परिवर्तन भएको छ, यिनीहरूले हाइज्याक गरेछ। अब यिनीहरूलाई कसरी लखेट्नुपर्छ नि, हामी लखेट्छौँ नि।
त्यो त्यसपछि
देश जलाउने पनि यही सुशीला कार्की हुन् के डिजाइनर।
नेपाल खबर तत्कालैमा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँ कुन क्याटेगोरीको जेनजी हो?
तपाईँ कसरी हेर्नु भएको छ? म चाहिँ लोकतन्त्रमा विश्वास गर्ने जेनजी हो।
तपाईँलाई त्यो सम्झौता जुन हिजो भएको सम्झौता थियो, त्यो सम्झौता चाहिँ किन चित्त बुझेन?
सम्झौता अब यो ड्राफ्ट कसले बनाएको? यो एसप्यानले मात्रै बनाएको हो, जो चाहिँ यो सरकारको चाकरी गर्छ त्यो एजेन्सीहरूले। त्यसमा चाहिँ सन्तुष्टि भएन। लास्ट एजमा, लास्ट अवस्थामा एकैपल्ट फोन गरेर बोलाएर त्यहाँ साइन गर्न मिल्छ?
यो सम्झौता चाहिँ जुन थियो कार्तिक 29 गते प्रधानमन्त्री कार्यालयमा बुझाइएको थियो होइन?
बुझाएको थियो, तर त्यहाँको फोटो हेर्नु को थियो? यो सरकारको आसेपासे जेनजी मात्रै, सडकमाको जेनजी चाहिँ को थियो?
तपाईँ किन जानु भएन? तपाईँ किन जानु भएन त्यसमा?
मलाई लास्टमा चाहिँ बोलायो, हिजो बोलायो, त्यसपछि थाहा भयो यस्तो यस्तो छ भनेर।
तर 29 गतेकोमा पनि जेनजीहरू त सबैलाई भित्र छिर्न दिएको थियो नि
सबै कहाँ छ हेर्नु तपाईँ, सबै कहाँ छ?
होइन? हिजो विरोधमा आउने जेनजी पनि त्यो दिन मैले देखेको थिएँ।
अनि सहमतमै थिएन, हेर्नु भएको होला नि भिडियोमा।
तपाईँले भन्नुभयो नि त त्यो सम्झौता अरूले बनाएको हो, तर जसले बनाएको सम्झौता भयो भने त्यो सम्झौतामा तपाईँलाई चित्त नबुझ्ने बुँदा चाहिँ कुन कुन हुन्?
अब यस्तो छ कि त्यो चित्त बुझ्ने त्यो बुदामा पनि त्योभन्दा पहिला चाहिँ त्यो अब यो सरकारले मात्रै गरेर हुन्छ? यो सरकार चाहिँ रहेन भने 3 महिनापछि के हुन्छ?
अनि यो सम्झौता हजुरले
कहाँ हुन्छ? राष्ट्रपतिलाई पनि बोलाउनु पर्थ्यो, सर्वपक्षीय एग्रिमेन्ट गराउनु पर्थ्यो, त्यसमा हामी रेडी छौँ नि।
राष्ट्रपति नै नबोलाएको कारणले हजुरलाई चित्त नबुझ्या हो त?
राष्ट्रपति अब यो चाहिँ अब कसरी यो एग्रिमेन्ट कहिलेसम्मको मान्यता हुन्छ? यो सरकार रहन्जेलसम्म
तर हिजो त हजुरहरूले राष्ट्रपति नभएकै कारणले भन्नुभएको त थिएन नि।
होइन। यसमा चाहिँ यो प्रधानमन्त्रीको स्वार्थ देखियो होइन, त्यही भएर हामीले असन्तुष्टि व्यक्त गरेका हौँ।
त्यसमा
सबलाई बोलाउनु पर्थ्यो नि, अब एकैपल्ट लास्टमा बोलाएर यहाँ जबरजस्ती साइन गर भनेर गरिदिने
तपाईँले साइन गर्नु भएन?
भएन।
अनि
मैले त्यहाँ 40% मेरो पक्षमा थियो, त्यहाँ 40% जतिले सही गरेको छैन।
त्यसमा पनि कुन चाहिँ बुँदा चाहिँ अलिकति अमान्य टाइपको या ठिक थिएन जस्तो लाग्ने चाहिँ कुन कुन बुँदा थियो तपाईँलाई थाहा छ?
होइन, बुँदा त ठिकै थियो,
बुँदा ठिक थियो, तपाईँलाई चित्त नबुझेको भनेको
तर यो एग्रिमेन्ट कसरी कुन प्रोसेसमा हामी चाहिँ मान्ने, कहिलेसम्म यो मान्यता हुन्छ, यो
सरकारले, अहिलेको सरकारले गरेको अग्रिमेन्ट चाहिँ
कहिलेसम्म मान्यता हुन्छ? होइन, हुँदैन।
मान्यता हुँदैन भन्ने तपाईँलाई लाग्छ?
यो एउटा कागजमै लिमिट हुन्छ।
तपाईँहरूको मागमा अरू के के माग छ ल भन्नु न, मुख्य माग के छ अहिले जुन हजुरहरू?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, त्यसपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहियो। यो सरकार चाहिँ के हुन्छ भने सरकार तुरन्तै हेर्नु भएको होला विगतमा 4 महिना 5 महिना सरकार ढल्छ। यो सरकार चाहिँ स्टे गर्नको लागि 12 बजे रातिसम्म 1 बजे रातिसम्म मिटिङ हुन्छ, फेरि बिहान 6 बजेसम्म। यो सरकार अस्थिर सरकार चाहिन्छ हामीलाई।
यो सरकार त यसैमा पनि अन्तरिम सरकार हो नि त, 6 महिनाकै सरकार हो नि त।
अनि यो 6 महिनाको सरकार यो चुनावै गराउनको लागि मात्रै होइन कि सुशीला कार्की कानुन उहाँ जति को बुझ्नुहुन्थ्यो त्यति बेला एग्रिमेन्ट गराउनु पर्थेन। एक किसिमको धोका मात्रै हो यो एग्रिमेन्ट भनेको, धोका मात्रै हो।
भनेपछि तपाईँहरूको माग चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने हो।
प्रधानमन्त्री जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पनि हुनुपर्छ,
तर यो त यसले त संविधानलाई नै खारेज गर्नुपर्ने हुन्छ नि होइन र?
संशोधन गर्यो भए हुन्छ।
संविधान संशोधन गरेर भन्नुभयो, यो सरकारको म्यान्डेटमा त पर्दैन नि त संविधान संशोधन गर्ने कुरा।
होइन, अब चाहिँ यो म्यान्डेटमा पर्दैन भने सुरुमै गर्नु पर्थ्यो नि, उहाँले गर्नु भएन, उहाँले त्यो गलत गरिसक्नुभयो। तर उहाँ जानी जानी गर्नुभयो, देशको प्रधान न्यायाधीश भएको मान्छे उहाँलाई त्यो एग्रिमेन्ट गराउनुपर्छ भने त्यो ज्ञान थिएन त्यति बेला, बिर्सिनु भएको थियो कि प्रधानमन्त्री बन्नको लागि मात्रै आत्ति थियो।
भनेपछि यो संविधानै खारेज गर्ने या संशोधन गर्ने किसिमको
होइन, संविधान खारिज होइन, शुद्धिकरण गर्ने, संविधान शुद्धिकरण गर्ने।
हो, संविधान शुद्धिकरण गर्ने किसिमको एउटा असम्भवै हो नि त यो सरकारको लागि त।
असम्भव कसरी सम्भव हुन्छ?
कसरी सम्भव गर्ने त?
सम्भव हुन्छ। यो सांसद पुनर्स्थापना गरेर होइन, त्यसपछि जेनजीको प्रतिनिधि त्यहाँ सांसदमा पठाएर त्यसपछि संशोधन गर्न सकिन्छ।
संसद पुनर्स्थापना गर्यो भने त पुरानै संसदहरू आउनुहुन्छ होइन र?
पुरा त्यो सर्वपक्षीय एग्रिमेन्ट गर्नु पर्यो नि।
सर्वपक्षीय एग्रिमेन्ट गर्नु भयो,
सर्वपक्षीय एग्रिमेन्ट गराएर संसद पुनर्स्थापना गर्ने, त्यसपछि 60% जेनजीको प्रतिनिधि पठाएर होइन यो कुरामा एग्रिमेन्ट गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर सक्यो।
संसदै पुनर्स्थापना भयो भने त भोलि जेनजीहरू फेरि जेल जानु होला नि त।
त्योभन्दा अगाडि एग्रिमेन्ट गराउनु पर्यो नि, सरकारले यो वातावरण मिलाउनु पर्यो नि।
सुन्नु न अझ,
सरकारले चाहिँ मात्रै चाहिँ यो चुनाव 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 खालि चुनावै गर्नुहुन्छ,
त्यो अग्रिमेन्ट चाहिँ कसले गर्छ भन्नुहुन्छ तपाईँ?
सरकारले र जेनजी पक्षले गर्छ।
अहिले
अहिले चाहिँ यो सरकारमा प्रतिनिधि, सरकारको प्रतिनिधि जेनजीको अनुहार एउटा पनि झल्केछ, हेर्नु भएको छ?
तपाईँले भन्नुभयो जुन अग्रिमेन्ट सरकारले गर्छ भनेर, अब यो अहिलेको जेनजीको यो जुन सम्झौता छ यो पनि सरकारले गर्यो, संसद पुनर्स्थापनाको लागि पनि अग्रिमेन्ट सरकारले नै गर्छ भन्नुभयो तपाईँले,
यो सर्वपक्षीय एग्रिमेन्ट हुन्छ।
त्यो अग्रिमेन्ट चाहिँ मान्छ जस्तो लाग्छ?
सरकारले पनि वातावरण बनाइदिनु पर्यो नि। यो सरकारले मात्रै चुनाव चुनाव गराएर के हुन्छ? यो चुनावमा चाहिँ 700 करोड खर्च हुन्छ, त्यो त अब 2 वर्ष पनि पछि खर्च गर्दा हुन्थ्यो नि। यो यत्रो आन्दोलन किन भयो, विध्वंस किन भयो?
यो आन्दोलन त हजुरहरूले नै गर्नुभएको होइन र?
हामीहरूले गऱ्यो, तर हाइजेक गरिदियो नि उहाँहरूले।
कसले?
उहाँहरूले यो डिजाइनरहरूलाई वास्तवमा यो अहिले चाहिँ थुन्नु पर्ने चाहिँ डिजाइनरहरूलाई के यो चाहिँ देश जलाउने को को डिजाइनर हुनुहुन्छ नि, उहाँहरूले यो आयोगले छानबिन गरेर उहाँहरूलाई भित्र हाल्नु पर्थ्यो कि।
त्यसको त खोजी गर्दैछ होइन र?
अहिले चाहिँ आन्दोलनकारीले समाउने होइन कि
त्यसको पनि छानबिन आयोग गठन गरेको छ होइन र?
होइन। अब छानबिन आयोग के कति पानीमा छ भने हामीलाई थाहा छ नि।
यसमा हजुरले भन्नुभयो नि के अरे घुसपेट भयो, हाइज्याक भयो भन्नुभयो नि, यसमा 1 2 3 भनेर को कसको नाम भन्नुहुन्छ तपाईँ भन्नु त?
कसको अब जेठो छोराको त हिजै सुन्नुभयो नि,
अनि अरू
छ नि आसेपासे छ, जो जो चाहिँ उहाँहरूले आफ्नो मान्छे बोलाएर, बाहिरको मान्छे बोलाएर, कहिले अनुहार नहेरेको मान्छे बोलाएर अनि एग्रिमेन्ट साइन गराउन हुन्छ।
एउटा त सुदन गुरुङ भन्नुभयो तपाईँ, अरू को हुनसक्छ?
फोटो हेर्नु भएको होला।
अब साइन गराउनको कुरो गर्नुहुन्छ भने हिजो एकजना शहीद जेनजीको अभिभावक हुनुहुन्थ्यो बोस विक्रम थापा होइन, अनि उहाँ पनि त्यस्तै आसेपासे भन्नुभयो कि
उहाँको चाहिँ यस्तो भइदियो कि यो माइन्ड वास गरिदिन्छ यिनीहरूले कि वास्तवमा चाहिँ यो खासमा चाहिँ त्यो एग्रिमेन्ट गरेर हुँदैन कि यो 10 बुँदे एग्रिमेन्ट गरेर हामी मान्छौँ, मान्दैनौँ। आज पनि हामी चाहिँ उहाँ सिंहदरबार अगाडि चाहिँ प्रदर्शन गरेकै हो,
हजुरहरूले यस्तो प्रदर्शन हरेक दिन जस्तो गरि नै राख्नु भएको छ होइन?
गर्ने, निरन्तर गर्ने
अनि जस्तो भन्नुभयो नि हजुरले निरन्तर हामी यस्तो प्रदर्शन गर्छौँ भनेर, यो यस्ता प्रदर्शनले चाहिँ देशलाई उकास्न सकिन्छ होला त हरेक दिन आन्दोलन गरेर?
होइन। हुन्छ हुन्छ। अब चाहिँ त्यो विगतमा हेर्नु, पछिल्लो समयमा हेर्नु हो भने 81 कत्रो ठुलो यो हाम्रो मोमेन्ट भयो, त्यस्तै हुन्छ। हामी चाहिँ लागिरहेछौँ। अब चाहिँ कुनै दिन अब चाहिँ हामी हेरिरहेछौँ, अब यो सरकारको समय पनि सक्न लाग्छ, सकेर त्यसपछि चाहिँ हामीहरू एक दिन ठुलो आन्दोलन गर्छौँ, त्यसको पनि तयारी भइसकेको छ।
भनेपछि यो सरकारको समय सकेपछि तपाईँले आन्दोलन गर्नुहुन्छ
यो सरकारको समय सकेपछि होइन, अब यो अब हामीले चाहिँ गर्न लाग्छौँ आन्दोलन, अहिले नै गर्ने हो।
अहिले नै? यसरी हजुरले आन्दोलन गर्ने भन्नुभयो होइन, योभन्दा अलि अगाडि जेनजी आन्दोलन भयो, त्यो आन्दोलन किन भयो, हाइज्याक भयो भन्नुभयो। अब यसै गरी आन्दोलन गरिराख्दाखेरि सधैँभरि आन्दोलन गर्दैमा देश अब कसरी माथि उकासिन्छ होइन? जुन हजुरहरूको माग छ त्यो माग कसरी सम्बोधन हुन्छ? सधैँभरि यही नै गरिराख्ने भयो त?
होइन, अब सोलुसन भएन भने लास्टमा के गर्ने होइन? अब चाहिँ एउटा ठुलो हामीहरूको जेनजी महोत्सव जस्तै गर्ने होइन, अनि त्यहीँबाट अब के निर्णय हुन्छ, के के माग छन्, कसरी गर्न सकिन्छ, त्यहाँ एकपल्ट छलफल गरेर अनि त्यसपछि अगाडि बढ्ने।
जेनजीको माग त त्यो आन्दोलनमा आउने दिनमै भ्रष्टाचार मुक्त राष्ट्र, सुशासन होइन, अनि त्यहाँपछि स्वतन्त्रता सामाजिक सञ्जालमा त्यो थियो।
सुशासन, स्वतन्त्रता, सामाजिक सञ्जालको
अनि ती मागहरू त सरकारले पुरा गर्नको लागि हिजो सम्झौता पत्रमा सही भएको छ।
यो सम्झौता यो एउटा भ्रम मात्रै हो कि यो आयोग कसरी बनाउन सकिन्छ। यो गौरी बहादुरको उहाँको चाहिँ आयोगको कति के कति पानीमा छन् तपाईँले हेर्नु भएको छ नि, कति निष्पक्ष छन् थाहा छ नि हामीलाई।
उसो भए को आउने त सरकारमा तपाईँ भन्नु त?
सरकारमा जेनजीको अनुहार आउनु पर्यो नि, जेनजीको अनुहार देखेको छैन, जेनजीलाई आन्दोलन गरेछ, जेनजीको अनुहार त देख्नु पर्यो नि, झल्किनु पर्यो त्यहाँ।
तपाईँ प्रधानमन्त्री हुनुभयो भने गर्नुहुन्छ?
कहाँ प्रधानमन्त्री चलाउन योग्य व्यक्ति जान्नु पर्यो।
संविधान खारेजी त दुर्गा प्रसाईको माग छ अहिले, कुनै पनि दलले या कुनै पनि सङ्गठनले यो कुरा गरेको छैन है। के तपाईँहरू दुर्गा प्रसाईबाट नै परिचालित हुनुहुन्छ?
होइन, के भन्छ तपाईँले जुन क्वेसन गर्नुभयो, मैले अघि नै भने नि, यो संविधान फ्याल्ने होइन कि शुद्धिकरण गर्ने हो कि। अब त्यहीँबाट आकाश पतालको थाहा भइन्छ
त्यसमा पनि दुर्गा प्रसाईको पनि उनै छ नि त, शुद्धिकरणको कुरा पनि अरू दलले या सङ्गठनहरूले त गर्नु भएको छैन।
होइन। अब चाहिँ दुर्गा प्रसाई गरेर हुन्छ, दुर्गा प्रसाईको त उहाँको चाहिँ अब विभिन्न मागहरू होलान् होइन, अनि हाम्रो फरक किसिमको माग छ उहाँभन्दा। उहाँलाई चाहिँ संविधानै फ्यालिदिने र कहिले राजालाई दिने त्यस्तो कुरा हामी कहिले गरेछौँ?
हिजो पनि यी कुराहरू उठाएको थियो अरे भन्ने सुन्नमा आएको छ नि।
होइन, उठेको थिएन।
राजाको नाम भएन भन्ने कुराहरू आयो भने
होइन, त्यहाँ त्यस्तो केही कुरा भएन, त्यहाँ चाहिँ बोल्नै दिएन, कसैलाई पनि बोल्न दिएन। त्यहाँ मैले विरोध गरेँ, एकजना भाइले अझैले च्यात्यो, त्यसपछि चाहिँ अरू चाहिँ त्यस्तो केही भएको छैन।
सुदन गुरुङ त यस्ता एक दुईजना कराएर यो सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
उहाँ हिजो हेर्नुभयो, सुमना श्रेष्ठ आउनुभयो, सुमना श्रेष्ठ आउनुभयो, सुदन आउनुभयो, उहाँ जस्तो हामीहरूको दाईहरूले पठाउँदा हुन्छ नि।
यस्ता एक दुईजना आएर कराउँदैमा केही पनि हुँदैन, यो सम्झौता खारेज हुँदैन भनेर भन्नुहुन्छ होइन? अब यसमा तपाईँ कराएर के हुन्छ त ल भन्नु?
पहिलाको सरकार पनि, ओली सरकार पनि त्यस्तै भनिरहेको थियो नि, एक दुईजना कराउँदैमा केही हुँदैन कि, अनि 81 कहाँबाट आयो? त्यस्तै आउँछु नि, फेरि हामी घेराउ गर्छौँ।
तपाईँ जतिखेरै आन्दोलन गर्छौँ, घेराउ गर्छौँ भनेर भन्नुहुन्छ, यो अलिकति
जतिखेर होइन यिनीहरूले हाइज्याक गरेर नत्र भन्नै पर्थ्यो नि। सुशीला कार्कीले उहाँले प्रधानमन्त्रीज्यूले एग्रिमेन्ट उति बेला गराउँदाखेरि हामीलाई त थाहै हुन्थेन नि, हामी आउँथेन पनि होइन, हाम्रो माग त्यति बेला पुरै हुन्थ्यो नि।
तपाईँले जुन बेलामा सरकार ढलेको थियो त्यो बेलामा आर्मीहरूले बोलाएको समयमा तपाईँ जानुभएको थियो कि थिएन?
म लास्टमा पुगेँ, पहिला चाहिँ मलाई आर्मीले नियन्त्रणमा राख्नु भएको थियो, अनि त्यसपछि पछाडि पुगेँ म लास्टमा सबै।
अनि त्यसमा त्यो बेलैमा तपाईँले विरोध किन गर्नु भएन त? एउटा बोल्ड आवाज भनेर त कसैको पनि आवाज आएन नि त।
होइन, अनि आर्मीले नियन्त्रणमा लिइसकेपछि एकातिर गोली हानिरहेछ, अनि त्यस्तोमा विरोध गर्न मिल्छ?
अब तपाईँहरू के गर्नुहुन्छ? आन्दोलनै हो,
होइन, हामीले निकास दिने हो, देशलाई निकास दिने हो।
देशको निकास आन्दोलनबाटै हुन्छ
पहिला पनि आन्दोलनैबाट भयो, अहिले पनि अब आन्दोलनबाट यत्रो परिवर्तन भएको छ, यिनीहरूले हाइज्याक गरेछ। अब यिनीहरूलाई कसरी लखेट्नुपर्छ नि, हामी लखेट्छौँ नि। सुशीला कार्कीको उहाँको भिसा रेडी छ, उहाँको छोरा चाहिँ विदेशमा बसेछन्, उहाँको छोरा विदेशमा बसेछ भने यो देशलाई बनाउँछ भनेर कतिको विश्वास गर्ने हामी? पिआर दिएर बाहिर बसेछ, मन्त्रीमण्डलको हेर्नुहोस् न तपाईँ, कसको कसको कुरा गर्नुहुन्छ?
भनेपछि तपाईँ मिरजी अहिले मिल्नु भएको छ होइन त?
मिल्यो
तपाईँहरूको मुख्य योजना या हुन्छ नि अहिलेको सोच भनेकै सुशीला कार्कीको सरकारलाई ढलाउनु हो।
हो,
यसपछि चाहिँ कसको हजुरहरूको सरकार आउँछ?
जेनजीको सरकार आउनु पर्यो नि।
अब सरकार त जस्तो केपी ओलीको सरकार मन परेको थिएन होइन, त्यसपछि सुशीला कार्कीको सरकार आयो। अब
सुशीला कार्कीको सरकारले सोलुसन नै दिन सक्दैन, अनि कसरी निकास दिनु पर्यो नि, उहाँलाई विश्वास गरिदिनु पर्यो नि।
सुन्नु न, अब
यत्रो नेपाली जनतालाई अहिलेसम्म ठगेकै ठगे हो। हिजो हेर्नु त त्यो एग्रिमेन्ट गरेर कस्तो भ्रममा पार्यो सबलाई।
जस्तो हजुरले भन्नुभयो कि पहिला केपी ओलीको सरकार थियो, त्यसपछि
देश जलाउने पनि यही सुशीला कार्की हुन् के डिजाइनर। भिडियोहरू तपाईँले हेर्नु भएको छैन?
त्यसको प्रुफ छ सुशीला कार्कीले गरेर जलाएको हो
उहाँ के भन्छ, एउटा भिडियो अपलोड भएको थियो सामाजिक सञ्जालमा, हेर्नु भएको छैन तपाईँ?
मैले त छैन।
ए अहिले दिउँ न तपाईँले।
जस्तो तपाईँले भन्नुभयो होइन, केपी ओलीको सरकारलाई ढाल्नुपर्छ या यो राजनीतिमा भएका मान्छे राख्नु हुँदैन भन्ने हो, त्यसै अनुसारको सरकार पनि बन्यो। बब्लु गुप्ता पनि हुनुहुन्छ जेनजी पक्षबाट होइन, अनि अरू
कहाँ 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 बब्लु गुप्ता जेनजी हो, उसको नागरिकता हेर्नु भएको छ तपाईँ?
बब्लु पनि जेनजी होइन, अनि तपाईँहरूसँगै उहाँ पनि यसरी यो आन्दोलनमै आउनुभएको व्यक्ति हो नि त होइन र?
खै अब चाहिँ हामीहरूसँग अब केही सल्लाह छैन त्यस्तो।
जस्तो हजुरहरूले उहाँको सरकार ढलाउने भन्नुभयो, अब तपाईँहरूको सरकार आउला होइन,
यो नेपाल, यो वास्तवमा यो नेपालीपनको सरकार हुनु पर्यो कि यो सरकार भनेको विदेशीको इसारामा बनेको कठपुतली, थाहा छ तपाईँलाई? कठपुतलीको सरकार हो।
नेपालीपन सरकारमा चाहिँ के हुन्छ होला लु भन्नु त, कस्तो हुन्छ?
फरक हुन्छ नि, फरक हुन्छ नि। अहिले चाहिँ उहाँ अहिले चाहिँ मन्त्रालयमा कुन खेला भइरहेछ थाहा छैन तपाईँलाई? मैले पहिले भनेको स्वकीय सचिवको काम, स्वकीय सचिव हेर्नुभयो नि, आदर्श श्रेष्ठले के गर्नुभएको थियो? जुन चाहिँ योभन्दा पहिला एउटा एग्रिमेन्ट लिएर प्रधानमन्त्री सुरुमै गएको थियो, लगभग एक हप्ता यो सरकार बनेपछि एक हप्ताभित्रमा म गएको थिएँ। त्यहाँ चाहिँ के भनेको थियो भने प्रत्येक मन्त्रालयको सचिवालयमा स्वकीय सचिव जेनजी पुस्ताबाट राखौँ भनेर, शहीद परिवारबाट राखौँ भनेर, तर राख्नु भएन। स्वकीय सचिव खारिज गर्ने, तर के को लागि खारिज गर्ने हामीलाई थाहा छैन। त्यसपछि स्वकीय सचिव खारिज गर्ने अनि आफ्नो मान्छे राख्ने।
तपाईँले अहिले भन्नुभयो नि अब तपाईँहरूको जेनजीको सरकार आउँछ भनेर होइन, जेनजीको सरकार आएपछि फेरि अर्को जेनजीले तपाईँहरूको विरोध गरेर तपाईँहरूको सरकार ढाल्न थाल्यो भने देश कहाँ पुग्छ होला?
हाम्रो मागै पुरा गरोस् न, यो सरकार कसरी ढल्छ? ढल्दैन नि।
र तपाईँ
मागै पुरा गर्न सकेन भने अब जेनजीको सरकार जेनजीले निकास दिन सक्यो भने काम छैन नि।
भनेपछि तपाईँको माग 1 2 3 भन्नुपर्दा के के हो एक्ज्याक्टली भन्नु त फेरि?
हाम्रो माग भनेको यो 2047 सालदेखि सार्वजनिक पद धारण गरेको व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। यो काठमाडौँ भ्यालीमा रहेको घरहरू छ नि, 40% जति फिर्ता यो राज्यलाई हुन्छ। कुन कुन हाकिम होइन, नगरपालिकामा कुन कुन हाकिम, एकाउन्टेन्ट, कहाँ कहाँ इन्जिनियर कहाँ कहाँ गएका छन्, त्यो डाटा मसँग छ। त्यो निस्काएर कुन कुन कति सालमा उहाँहरूको सम्पत्ति शुद्धिकरण गरियोस् न। 40% यो काठमाडौँ भ्याली भित्र रहेको घरहरू होइन यो राज्यले जफत गर्नेछन्। त्यो यदि त्यो भयो भने केही गर्न सकेन कि यतिकै।
एउटा समूह छ जेन्जीको जो अब यो मागहरू पुरा हुनुपर्छ, त्यसपछि संविधान हुनुपर्छ, अनि नयाँ सरकार आउँछ अनि उसले सबै कुराहरू पुरा गर्छ भन्ने खालको एउटा समूह छ। अर्को समूह छ तपाईँहरू जस्तो जेन्जीहरूको। हामीले देख्दाखेरि तपाईँहरू सँगै देख्छौँ, मिराज हजुर लगायतको सुप्रिया होइन, उहाँहरू सबैलाई हामी सँगै देख्छौँ होइन। तपाईँहरू चाहिँ के के गरिराख्नु भएको देखिएको छ भने जस्तो प्रधानमन्त्री कार्यालय जस्तो एउटा रेस्पेक्टेबल प्लेसमा गएर झगडा गरिरहेको छ होइन, अनि यताउति आन्दोलन विद्रोह गरिराख्नु भएको छ नि, अनि प्रहरीले तपाईँहरूलाई समाएर एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको छ होइन। त्यो सबै गर्दाखेरि चाहिँ कस्तो देखिरहेछ भने अहिले जस्तो एउटा मिडियाबाजी गरिरहेको छ कि फेमस हुनको लागि या कुनै कारणले गर्दाखेरि आफ्नो फाइदाको लागि चाहिँ जेन्जीहरूले चाहिँ अब जेन्जीकै नाम बेचेको जस्तो भनौँ न। अब जस्तो जेन्जी भन्ने बित्तिकै पहिला एउटा मान्छेलाई ए यिनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने आइरहेको थियो भने, तर अब अहिले चाहिँ थरी थरीको जेन्जीहरू आएर होइन थरी थरीको कुराहरू राख्नुभएछ, हरेक दिन आन्दोलन भइरहेछ, अब यो नर्मलाइज भइरहेको छैन। अनि जेन्जीहरूको केही काम रहेन रहेछ या जेन्जीहरू केही बुझ्दा रहन्छन् त्यसले गर्दा यस्तो गरिरहेछन् भन्ने एउटा इम्प्रेसन परिरहेछ। जस्तो हजुरहरू अस्ति भर्खर प्रधानमन्त्री कार्यालयमा जानुभयो, त्यहाँनिर गएर कुटौला झैँ गरेर कराएकोवाला भिडियो सार्वजनिक भयो होइन।
होइन, त्यो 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 भिडियो सार्वजनिक भयो होइन, त्यसमा चाहिँ होइन सुन्नु न म्याम, के भयो भने त्यहाँ हामीले गयो 11 बजे गएको मान्छे उहाँ 5:30 बजेसम्म कुरेर बसेको, अनि 6 बजे उहाँ पत्रकार उहाँको प्रेस सल्लाहकारले झुकाएर अर्को कोठामा हालेर अनि आफू चाहिँ भागिदिने।
हिजो फेरि हजुरहरूले,
यो क्रान्तिकारी शक्तिलाई नचिन्ने भने, यो क्रान्तिकारी शक्तिलाई चिन्दैन भने यो क्रान्तिकारी शक्ति पनि होइन, यो जेन्जी पनि सुशीला कार्कीलाई चिन्दैन। सुशीला नचिनिसकेपछि यो संविधानले उहाँलाई चिन्छ? चिन्दैन नि। हामीलाई चिन्दैन भने उहाँलाई कसरी चिन्ने हामी? उहाँलाई केही आसेपासे जेन्जी समूहहरूले चिनेर हुन्छ?
तर तपाईँहरू जेन्जी आन्दोलन गर्न जाने बेलामा त
उहाँ 200 जना मान्छे बोलाएर एग्रिमेन्ट गराउँछन्, 200 जना के 500 जना म बोलाइहाल्छु जेन्जी।
त्यसो भए त हजुरहरूले नेपालभरको जेन्जी बोलाउने हो भने नेपालमा अहिले जेन्जी 40% जेन्जी छन्, तपाईँले 40% जेन्जीलाई बोलाएर हरेकको सहमति लिन सक्नुहुन्छ त?
हो त हिजो जुन एग्रिमेन्ट हुँदाखेरि कुन जेन्जी कहाँको थियो भनेर हामीलाई पनि थाहा छ नि।
कहाँ कहाँ थिए?
बाहिरको जेन्जीहरू त्यहाँ भित्र बोलाएको थियो, उसको आसेपासे जेन्जीहरूले मिलेर। जुन जेन्जी वास्तविकमा सधैँ मुद्दा उठाइरहेछन् उहाँहरू त थिएन।
तर त्यहाँ त शहीद परिवार अनि त्यहाँपछि घाइते पनि थिए नि त।
शहीद परिवार एक दुईजना थियो, एक दुईजनालाई हुन्छ, घाइते कतिजना थियो, घाइते कतिजना छन् र घाइतेमा को को बसे थिए हामीलाई थाहा छैन।
तपाईँहरूको समर्थनमा हुने शहीद परिवार र घाइतेको नाम भनिदिनुहोस् न त।
हाम्रो समर्थनमा अभिषेक श्रेष्ठ छन्,
अभिषेक श्रेष्ठ जो हिजो जानुभएको थियो, अरू को हुनुहुन्छ?
जानुभएको थियो, उहाँ पनि झुकेर सही गर्नुभएको छ।
ए उहाँले चाहिँ सही गर्नुभयो। अरू को हुनुहुन्छ?
अभिनम थापा
अभिनम थापा घाइते जेन्जी।
घाइते जेन्जी, त्यसपछि अभिषेक भने, अनि भोजराज,
अनि भोजराज थापा त मेन भोजराज भन्नुभएको घाइते नै हो,
होइन भोजराज हामीहरूको उता तराईको छन्,
को हो उहाँ?
भोजराज यादव
उहाँको घाइते हो कि?
घाइते हो। घाइते 2400 छन्, घाइते त 100 जना आउन सक्छ यहाँ।
ए भनेपछि घाइतेको त एउटा सङ्गठनै छ भनेर मलाई
घाइतेको त्यो त्यस्तो सङ्गठनै छन् होइन, तर उहाँ घाइतेहरूलाई हेर्नु अहिले चाहिँ शहीद परिवारलाई 10 लाख थियो पहिला, 15 लाख दियो, उहाँलाई रोजगार दिनु पर्थेन।
शहीद परिवार तपाईँको समर्थनमा को हुनुहुन्छ?
जुन चाहिँ असफ आलमको परिवार होइन, त्यसपछि चाहिँ देवकुमारको परिवार हाम्रो सर्लाहीतिरको, उहाँ वीरगन्जतिरको हुनुहुन्छ। त्यसपछि म महेश बुढाथोकी,
महेश बुढाथोकीको परिवार हुनुहुन्छ तपाईँहरूको समर्थनमा।
हजुर अझै पनि छन्, जुन चाहिँ हामीहरूको उहाँ किशोरी कार्कीसँग उहाँले हेरिराख्नु भएको छ, कोर्डिनेसन मिलाउनु भएको छ।
घाइते जेन्जी चाहिँ अभिषेक श्रेष्ठ तपाईँहरूको समर्थनमा भन्नुभयो होइन त?
समर्थनमा होइन, साथी हो अभिषेक श्रेष्ठ त मेरो बेस्ट फ्रेन्ड हो, साथी हो, उहाँलाई अहिले पनि फोन गरेर सोध्नुहुन्छ।
ए होइन, साथी भएर मात्र भएन नि त, तपाईँहरूको समर्थनमा हुनुहुन्छ कि हुनुहुन्न?
समर्थनमा होइन, विचारमा एक हुनुपर्छ, त्यो समर्थनमा होइन, त्यो विचारमा समर्थनमा भनेको यो के भन्छ त्यो नेता जस्तो समर्थन भइहाल्यो, विचारमा हो समर्थन
हो विचार मैले भन्न खोजेको त्यही। जुन तपाईँहरूले अहिले आन्दोलन गर्दै हुनुहुन्छ, यो सरकारको विपक्षमा हुनुहुन्छ, यो कुराहरूमा उहाँहरू
होइन। त्यो कुरा त अब आन्दोलन जुन चाहिँ हामी यो सरकारको विरुद्धमा गयो होइन, अब चाहिँ हामी चाहिँ सडकमा पनि आउने अब दिनहरू आइसक्यो, किनकि अब उहाँहरूले चुनाव मात्रै गराउन खोज्नुहुन्छ, तर चुनाव त हुँदैन।
किन हुँदैन?
चुनावको त्यस्तो हामीहरूको मागै पुरा भएको छैन, अनि कसरी चुनाव हुन्छ?
तपाईँहरूले गर्न दिनुहुन्न? अनि आउने सरकारले पो माग पुरा गर्ने होला नि त नि।
आउने सरकारले अब हामी कतिको विश्वास गरिदिनुपर्छ? हामी जहिले पनि ठगिने।
त्यसो भए
हामीलाई यो हामी युवा पुस्तालाई यहाँ अपराधीकरण गर्न खोजिरहेछन्, भनिरहेछन्, के भनिरहेछ सामाजिक सञ्जालमा छ्यापछ्यापी छ, उहाँहरूको बुद्धि छैन भनेर।
त्यो यदि यो सरकार ढलेर पुरानो सरकार फेरि आयो भने त भोलि तपाईँहरूलाई नै समातेर जेल हाल्ला नि त।
हुन्छ, जाम ल।
ए भनेपछि यो सरकार
सही सत्यमा कहिले पनि झुक्नु हुँदैन कि। मलाई अब के को आधारमा मैले त जलाउन त गएको होइन, न डिजाइनर हो जलाउनेमा डिजाइनर। अब त्यो वास्तवमा समाउनु पर्ने कसलाई?
जेनजीहरू अराजक भनेर
हत्याराहरूले समाओस् न पहिला, त्यो अहिलेसम्म समाउनु भएको छैन।
छानबिन आयोग त गठन भएको छ नि त।
आयोगले मात्र के हुन्छ, आयोग अघि पनि भने त्यो यो आयोग के कति पानीमा छ हामीलाई थाहा छैन।
कुन आयोग आयो भने चाहिँ बन्छ होला त? जेनजीकै आयोग आउनुपर्छ होला।
आउनुपर्छ, बनाउनु पर्छ
जेनजीहरू त त्यसमा जानलाई एउटा एक्सपिरियन्स पुग्दैन होला, या त्यो ठाउँमा पुग्नको लागि पनि त एउटा आफ्नो लाइफमा केही गरेको या त्यो रिलेटेड कुनै काम गरेको हुनुपर्छ होला नि त। त्यस्तो जेनजीहरू आउनुपर्छ होला होइन, त्यो रिलेटेड नलेज हुनुपर्छ होला। के लाग्छ जेनजीमा छन्?
होइन। अनि उहाँ सँगसँगै बसेर काम गरेर आयोगमा उसले शहीद परिवार घाइते परिवारले त हेर्न सक्नु पर्यो नि के कतिको सत्यको सत्य छानबिन भइरहेछन् भनेर।
मैले तपाईँलाई सोधिहालेँ, तपाईँ पहिला सुदन गुरुङको समूहमा हुनुहुन्थ्यो होइन?
म सुदन संयोजक, म उपसंयोजक,
तपाईँले चाहिँ सुदन गुरुङको समूहमा हुँदाखेरि म मन्त्री बन्छु भनेर भन्नुभयो अरे। तपाईँलाई मन्त्री नबनाइएपछि तपाईँ मन्त्री नबनाउने,
मन्त्री म बन्छु होइन। मलाई अहिले पनि त्यो म्यासेज छँदैछ, मलाई वन मन्त्री र कृषि मन्त्री दिएको मान्छे हो, बुझ्नुभयो। तर त्यो म मन्त्री छोडेर त्यहाँबाट विद्रोह गरेर म बाहिर निस्केको मान्छे हो।
तपाईँ चाहिँ यो भन्नुहुन्छ, फेरि अर्को समूहले भन्छ तपाईँ मन्त्री नपाएर चाहिँ निस्किनु भयो अरे नि त।
मन्त्रीको मैले आजसम्म काहीँ कुरै गरेको छुइनँ। अहिले पनि मेरो मोबाइलमा त्यो म्यासेज पनि प्रमाण छ, प्रमाणको रूपमा मैले राखेको छु। त्यहाँ चाहिँ तपाईँलाई मलाई चाहिँ के कुरामा लास्टमा मैले एक्सपोज गर्न थालेँ नि, के कुरामा चित्त बुझेन भनेर त्योसम्म भनेछन्।
त्यसो भए तपाईँलाई
मलाई यो जरुरत छैन मन्त्री बन्नुपर्छ भनेर, मलाई बन्नु सर्नु छैन कि।
भनेपछि तपाईँ मन्त्री बन्न पनि चाहनुहुन्न, सरकारमा आउन पनि चाहनुहुन्न, आउने चुनावमा तपाईँ उठ्न पनि चाहनुहुन्न, तपाईँ सरकारमै आउनुहुन्न।
उहाँ तपाईँले हेर्नुभयो होला, राजनीतिक दल चाहिँ जो जसलाई होइन राजनीति गर्नु थियो उहाँहरूले त राजनीतिक दल चाहिँ खोलिसक्नु भयो। कसैले हतार थियो ठुलो मञ्चमा आसन ग्रहण गर्न, कसैले पार्टी अध्यक्ष बन्न। म त कतैतिर गइनँ नि, मैले चुनावको कुरा पनि गर्दिनँ नि।
भनेपछि आउने चुनाव यदि चुनाव समयमै भयो भने आउने चुनावमा तपाईँलाई कुनै पनि दलबाट उम्मेदवारको रूपमा उठेको हामीले देख्न सक्दैनौँ।
होइन, जुन चाहिँ यो चुनाव चाहिँ सबैभन्दा पहिला हामीले हुनै दिँदैनौँ। अनि कसरी यो चुनावको पछिको कुरा, पहिला हाम्रो माग पुरा होस् न, त्यसपछि उम्मेदवारको कुरा गर्ने नि।
भनेपछि तपाईँहरू विद्रोहीकै रूपमा अगाडि बढ्नुहुन्छ।
विद्रोहीको रूपमा सुरुदेखि मैले विद्रोह गरेको त्यो उपसंयोजक भएको टिम जुन चाहिँ सुदन दाईको टिम छ, जुन चाहिँ त्यहाँ प्रदेश संयोजक पनि तोकिएका छन्, त्यसको म केन्द्रीय उपसंयोजक, अनि त्यहाँबाट मैले विद्रोह गरेर निस्केको मान्छे।
तपाईँहरूलाई त अहिले अराजकतावादी पनि भन्छन् नि,
म चाहिँ चुनावको कसरी अराजकतावादी हो
हरेक दिन आन्दोलन गरिराख्नु भएको छ। आज मन्त्रालय प्रधानमन्त्री कार्यालयमा काम गर्ने कर्मचारीलाई डर भइरहेको छ, तपाईँहरूले कराउनुहुन्छ अरे, सिधै प्रधानमन्त्री भेट्छु भनेर कराउनुहुन्छ अरे, त्यसले गर्दा कर्मचारीहरूको गुनासो छ।
होइन?
तपाईँहरूले
कर्मचारीको ब्युरोक्रेसीको गुनासो छ भने होइन, उहाँले त प्रधानमन्त्रीले त्यो वातावरण मिलाउनु पर्यो नि हामीलाई भेट्न। हामीलाई भेटेकै छैन। मेरो लिस्ट गयो भने अहिले प्रधानमन्त्रीनिर त्यसलाई नभेट्ने भनेर भन्छन्।
योभन्दा अगाडिको जुन सरकारहरू थिए होइन, त्यो सरकार यतिको खुकुलो थियो त, मतलब आज जाने बित्तिकै आजै भेट्न मिल्ने टाइपको थियो त?
भेट्थ्यो नि, आफ्नो कार्यकर्तालाई भेट्थ्यो नि होला।
आफ्नो कार्यकर्ता भए हामी सबै सरकारकै ऊ हो होइन, सबैलाई भेट्थ्यो होला त?
पहिला के हुन्थ्यो हुन्थेन भने मलाई थाहा भएन होइन, त्यो प्रधानमन्त्री भेट्थ्यो कसलाई भेट्थ्यो कसलाई भेट्थेन। तर यो सरकारले यो क्रान्तिकारी शक्तिलाई भेट्नु पर्यो नि, उसको कुरा सुन्नु पर्यो। कसै
कार्यालयमै गएर झडप त हुँदैन थियो नि त पहिला,
होइन। अहिले चाहिँ कुन कहिले झडप भयो? जुन चाहिँ हिजोको त्यो मिडियाले लेख्नु भएको छ, हिजोको न्युज त्यो प्रधानमन्त्री कार्यालयमा झडप भयो भनेर मेरो फोटो हालेर बनाइदिएछ होइन।
त्यत्तिको पनि हुँदैन थियो नि त पहिला त।
अनि उहाँ संसद भवनमा हुन्थेन, संसद भवनमा त झन् कुर्सी तोरातोर हुन्थ्यो।
होइन, त्यो त उहाँहरू सांसदहरूको हुन्थ्यो नि त, हजुरहरू त सांसद होइन नि त।
हामी सांसदहरूको हामी त अब क्रान्तिकारी शक्तिको रूपमा अगाडि बढ्यो होइन आएको नि।
अनि हजुरले त आफूलाई
हामी चाहिँ आन्दोलनकारी पनि हो नि।
पुरानो सांसद पनि दाँच्नुभयो, सांसदसँग नि दाँच्नुभयो, भनेपछि के फरक रह्यो?
कहाँ पुरानो सांसदसँग
अहिले भर्खर भन्नुभयो पुरानो सांसदहरूले कुर्सी टोर्थे, हामीले त कागज मात्रै च्यातेको हौँ भन्नुभयो हजुरले त अहिले।
कागज तपाईँले जुन भन्नु त कर्मचारीले ब्युरोक्रेसीलाई धम्काउनुहुन्छ, हामी चाहिँ कहिले गएको छौँ धम्काउनु, त्यो भन्नु न तपाईँ।
त्यो चाहिँ कर्मचारीले भन्नुभयो नि त।
कुन कुन कर्मचारीले भन्यो, कुन कर्मचारीलाई गएर धम्काएको हो हाम्रो सम्झना?
कर्मचारीहरूले, प्रधानमन्त्री कार्यालयका कर्मचारी हामीलाई त अब यहाँबाट सरुवा भए नि हुन्थ्यो जस्तो भएछ भनेर मिडियासँग गुनासो गर्नुभयो।
सरुवा गरेर त सबैभन्दा पहिला त्यो ब्युरोक्रेट्स भनेको त्यो सिंहदरबारको सबलाई चाहिँ सरुवा गरेर अर्को ल्याउनु पर्थ्यो कि यो सरकारले एउटा पनि ल्याउनु भएको छैन।
चुनावमै जान्न भनेपछि तपाईँको सरकारको त के कल्पना गर्नु र अब, होइन त?
हजुर, हस्, thank you.
ल हस्, धन्यवाद।